विद्यार्थी भाइ बहिनीहरूलाई पनि यति बेला हामी यहाँ देखिरहेको पक्रिनु पक्रिनु। सियोन स्कुलबाट हुनुहुन्छ यति बेला थुप्रै श्रमदाता।
अब यहाँ चाहिँ अलिकति अव्यवस्थित तरिकाले बस्ती बसाउने काम होइन।
अहिले भने चाहिँ म आइपुगेको छु धरान 11 वडाको यो बान डाँडामा। दर्शकवृन्द, आज यही ठाउँमा बृहत रूपमा श्रमदान हुँदैछ। श्रमदानका लागि आवश्यक सामग्रीहरू यति बेला यहाँ आइसकेका छन्। अगाडिपट्टि ट्र्याक्टरमा जालीहरू देख्न सक्छौँ भनेदेखि नगरपालिकाको डोजर पनि आइराखेको छ भने अत्यन्तै ठुलो पानी परिरहेको छ। त्यसो भएको हुनाले गर्दाखेरि बिहान 7 बजेदेखि सुरु गर्नुपर्ने 7:30 भइसकेको छ। मेयर साहब आउँदै हुनुहुन्छ भन्ने कुरा हामीले चाल पाएका छौँ र म एका बिहानै आइपुगेको छु यस स्थानमा। चाहिँ पानी परेको कारणले गर्दा जताततै भल आइराखेको छ भने सर्दुको मुहानतर्फ चाहिँ पानी नपरेको कारणले गर्दाखेरि यति बेला पानीको बहाव भने बढेको छैन। बान डाँडा भन्ने बित्तिकै नौलो नयाँ पक्कै पनि होइन। विगतमा पनि तपाईँहरूलाई बान डाँडाको समस्याबारे हामीले नजिकबाट निहालिसकेका छौँ। आज यसै क्षेत्रमा लाग्ने हो या अलिकति माथि तल कता हो, केही क्षण पछाडि थाहा हुनेछ है त। यति बेला यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ ट्र्याक्टरमा आवश्यक जाली तयार पारेर राखिसकिएको छ। डोजर पनि यति बेला यहाँ आइसकिएको छ भनेदेखि तर पानी परेको कारणले गर्दाखेरि श्रमदाताहरूलाई चाहिँ नि आउन सहज मिलिरहेको अवस्था छैन दर्शकवृन्द। ल सम्पूर्ण दर्शकवृन्द, ओहो यहाँ खाजाको व्यवस्थापन पनि गजबको छ है क्या हो।
यो
ल ओहो ल आम्मामामा, आजको खाजा त साह्रै गजबको पो रहेछ त।
यतै बस्नु होला,
ल ल सम्पूर्ण दर्शकवृन्द, यति बेला श्रमदाताहरूको निमित्त साँच्चै गजबले चाहिँ खाजा नास्ताको व्यवस्थापन गर्नुभएको रहेछ।
म आउँदैछु।
चिउरा अनि भुजिया होइन, दालमोट। ल ओहो ल, अनि यति मात्रै होइन, त्यस पछाडि भने चाहिँ यहाँनिर आमामामा यस्तो गजबको चिया। ल ए ल ल दर्शक महानुभाव, यति बेला यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ चिया साँच्चै नै मिठो चिया यहाँ बनेको छ। अनि यता पनि पाक्दैछ। ओहो ल ल साथीहरू, यहाँ साँच्चै मिठो चियाको चाहिँ नि अनि चिया नास्ताको चाहिँ व्यवस्थापन गर्नुभएको छ यहाँ। आज नास्ता चाहिँ आज कहाँबाट व्यवस्थापन भयो?
यो खाजा नास्ता हाम्रो विष्णु टेलोले अनि यो टेलोको यहाँ जति पनि छन् सदस्यहरू उहाँहरूले आफै व्यवस्था गर्नुभएको।
ए हे हजुर हजुर,
अब हजुर मैले कुरा मात्रै मैले चाहिँ राखिदिएको, सबै व्यवस्था पनि उहाँहरूले गरिदिनु भएको।
उहाँहरू आफैले व्यवस्था गर्नु, तपाईँहरू आफैले गर्नुभयो, उहाँले गर्नुभएको है।
हजुर
आमामा कति राम्रो। आज कुन सेक्सनमा काम हुने, के काम हुने, कतापट्टि हुने हो?
आज हाम्रो यहाँ केही घरहरू चाहिँ अलिकति एकदम के क्षति हुने अवस्थामा छ कि त्यसलाई चाहिँ यो सर्दुलाई डाइभर्ट गरेर त्यसलाई चाहिँ बचाउने भनेर चाहिँ धेरै पहिलादेखि गरेको, अरू अरू ठाउँ पनि त्यस्तै देखेर अरू ठाउँतिर गरिँदै थियो।
छ? ए हजुर हजुर
आजको शनिबार चाहिँ मेयर साहबले यहाँ ल्याइदिनु भएको छ। उहाँलाई मेयर साहबलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर। तर आज पानी परेको कारणले गर्दाखेरि श्रमदाताहरू समयमा आउन नभ्याइरहेको, नसकिरहेको
हो त्यही त्यस नसकिरहेको यतिखेर कमसेकम हामी अलिकति ढुङ्गाहरू कलेक्सन गरिसक्थ्यौँ।
गरिसक्यो
पानीले हामीलाई अलिक डिस्टर्ब गरेको छ, तर अब रहँदैछ, मौसमले एकछिनमा साथ दिन्छ जस्तो लागेको छ।
रहँदैछ, साथ दिन्छ।
अब श्रमदाताहरू त आज शनिबारको दिन कतिखेर पुगेर श्रम गरौँ भन्ने जोस र जाँगरमै होला होइन, जहिले पनि त्यो उहाँहरू त, तर यो पानीले गर्दाखेरि चाहिँ अलिकति ढिलो हुँदैछ।
ओ होला, ढिलो हुँदैछ है। ओहो ल, thank you so much, धेरै धेरै धन्यवाद।
हुन्छ।
यति बेला हामीसँग टिएलओ अध्यक्ष अरुण कटुवाल यति बेला हामीसँग हुनुहुन्थ्यो। दर्शक महानुभाव, आज भने चियाको खाजाको व्यवस्थापन विष्णु टिएलओले नै यति बेला गर्नुभएको रहेछ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। ल दर्शकबिन, यति बेला नगर प्रमुख मेयर हर्क साम्पाङ पनि आइसक्नु भएको छ भने आज अत्यन्तै ठुलो सङ्ख्यामा विद्यार्थी भाइ बहिनीहरूलाई पनि यति बेला हामी यहाँ देखिरहेका छौँ। ओहो, मेयर साहब पनि अगाडि आइसक्नु भएको छ। तल पहेँलो ज्याकेट हामी देख्न सक्छौँ मेयर साहबलाई। तल भने विद्यार्थीहरू आउनुभएको छ अत्यन्तै ठुलो सङ्ख्यामा, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। विद्यार्थी भाइ बहिनीहरूलाई पनि यति बेला हामी यहाँ देखिरहेका छौँ। दर्शक महानुभाव, विशेष गरेर मेयर साहब पनि तल आइसक्नु भएको छ। मेयर साहब आइसक्नु भएको छ भनेदेखि नगर प्रमुख मेयर हर्क साम्पाङले भन्नुभएको छ, म यदि नेतृत्वमा माथि पुग्न सकेँ भनेदेखि, तपाईँहरूले पुर्याइदिनु भयो भनेदेखि विद्यार्थीहरूले पनि केही दिन काम गर्नुपर्छ भन्ने खालको कुरा गर्नुभएको छ होइन। सायद एउटा त्यो श्रमदानमा आएर चाहिँ नि प्र्याक्टिकल्ली एउटा श्रम गर्नुपर्छ भन्ने ज्ञान सिकुन् भन्नको लागि पनि मेयर साहबले चाहिँ विद्यार्थीहरूलाई अथवा स्कुलहरूलाई पनि आह्वान गरिराख्नु भएको छ। सोही अनुसार यति बेला विद्यार्थीहरूलाई पनि हामी यहाँ देख्दैछौँ, अत्यन्त ठुलो सहभागितामा चाहिँ नि विद्यार्थीहरू आउनुभएको छ, यहाँ देख्न सक्नुहुन्छ। सियोन स्कुलबाट हुनुहुन्छ यति बेला विद्यार्थी भाइ बहिनीहरू। ल, आज पक्कै पनि मेयर साहबको चाहिँ नि ब्रिफिङ हामी सुन्नेछौँ, लामो समय पछाडि उहाँको ब्रिफिङ सुन्नेछौँ है त।
भाइ भाइ भाइ, मलाई उ त्यो हुक चाहिँ मलाई देऊ त। तल बुन्ने कतिजना छ?
ल, यति बेला यहाँ विद्यार्थी भाइ बहिनीहरूलाई हामी यहाँ देख्न सक्छौँ।
कति बेला आयो?
मेयर साहब आइसक्नु भएको छ यहाँनिर, थुप्रै श्रमदाताहरू आइसक्नु भएको छ। कोकाको पाइपलाई हामी यहाँ देख्न सक्छौँ। ल दर्शक महानुभाव, यति बेला बानडाँडाको यो बगरैभरि श्रमदाताहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। ए पक्रिनु पक्रिनु, ए अरे अरे होइन बगाउँदै रहेछ त, होइन यत्रो सानोले नै बगायो। सानो खोला भन्नु हुँदैन भनेको यही हो, बगाउँदै रहेछ त। यसो हेरे त बिचरा दिदीलाई त बगाउँदै रहेछ, के अचम्म। हेर्नुहोस्, सानो खोला छ होइन, बिचरा दिदीलाई त लुङ्गी टोली दिदी हुनुहुन्थ्यो। ल ठिक छ ठिक छ। यति बेला बट्टा बट ढुङ्गा कलेक्सन गर्ने काम भइराखेको छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। ल, एकजनाको हात र सयौँ मानिसको हात कति फरक हुन्छ हेर्नुहोस् है। देखि रिटायर भइहाल्नु भएको कि के हो?
होइन होइन होइन, एकछिन त्यहाँ हो।
अनि हो ए, नत्र भने त बिहानै काम गरिराख्नु भएको थियो, ढुङ्गा बोकिराख्नु भएको थियो होइन, रिटायर भएर भइहाल्नु भएको हो कि भन्ने लागेर।
हजुर, होइन होइन, रिटायर भएको छैन, त्यहाँ अब एकछिन खाजा खानु जाउँ भनेर।
हजुर।
हजुर हजुर।
आज के छ तपाईँको बेलुकी, कहिले कति बेलासम्म
आज त म अन्तिम समय बेलुकासम्मै काम गर्ने हो।
अन्तिमसम्म नै काम गर्नुहुन्छ?
हजुर।
तपाईँको वडा पनि हो यो है?
हो, मेरो वडा पनि हो।
तपाईँ आफ्नै वडा पनि हो यो?
मेरो वडा हो, यहाँ तलतिरै मेरो घर पर्छ, नजिकै छ, त्यस्ता छ।
हजुर। के छ अब यहाँनिर के बुझिराख्नु भएको छ, कतिको आवश्यकता छ? यहाँ तपाईँको वडा पनि हुनुहुन्छ।
होइन, यो एउटा आवश्यकता हो। अब यो किन भन्दाखेरि यहाँ बस्ती छेउछेउमा बसेका छन् होइन, जोगाउनु पर्छ। अहिले अब पानी धेरै परिराखेको छ, अलिकति अब यहाँ अलिकति यो खोलाको काम गरेन भने केही घरहरू चाहिँ बगाउने सम्भावना देखिएको छ। एक दुई घर तलतिर लगेको पनि छ होइन।
हजुर,
त्यसलाई बचाउनका लागि यो काम चाहिँ गर्नै पर्ने अवस्था छ एकदम धेरै।
आवश्यकता छ। तपाईँ आफै पनि एउटा सामाजिक अभियन्ता पनि हुनुहुन्छ होइन?
हजुर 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 हजुर
समाजमा भएका विकृति व्यथिति समस्या जे छन् होइन, ती समस्याहरूलाई चाहिँ कसरी समाधान गर्ने, समाधान गर्नको लागि सम्बन्धित निकायसम्म पुग्ने लगायतको होइन।
हजुर हजुर हजुर। हो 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 हो।
11मा के के समस्या छन् यहाँनिर, के के हेरिराख्नु भएको छ?
अब 11मा समस्या भनेको अहिले अलिकति बाटोघाटोहरूकै भनौँ होइन, अलिअलि पानीको समस्या छ, यो खोलाको समस्याहरू छ होइन। यी के चिजहरू चाहिँ अब गर्नुपर्छ सजिलो। अब विभिन्न छन् होइन, कानुनी प्रावधानहरू पनि छन्। अब त्यसले गर्दा अलिकति पहिला चाहिँ के गरौँ भन्दाखेरि पहिले बाटो बिग्रिँदै आयो क्या, त्यसलाई सपार्नु चाहिँ अलिकति टाइम लाग्ने रहेछ होइन।
हजुर हजुर।
जहाँ अब यहाँ चाहिँ अलिकति अव्यवस्थित तरिकाले बस्ती बसाउने काम होइन, अनि बाटोहरू रोकिएको होइन, बाटो भनेर देखाउने अनि भरे लास्टमा चाहिँ घर बनाइदिने, बाटै नहुने होइन, त्यस्ताहरू पनि भइराखेका छन् होइन। त्यही
जसरी अहिले तपाईँ बिहानैदेखि ढुङ्गा बोकिराख्नु भएको छ होइन, यो अभियानमा जोडिनु भएको हो?
म त जोडिएकै छु नि, भ्याउँदाखेरि आउने हो होइन, नभ्याउँदाखेरि चाहिँ अब अलिकति त्यस्तै छ, आफ्नो काम पनि गर्नुपर्ने हुन्छ।
हजुर।
र यो अभियानमा त हाम्रो मेयर साहबको अभियानलाई एकदम साथ दिइराखेको छु मैले चाहिँ।
भनेपछि योभन्दा अगाडि पनि साथ दिइ नै राख्नु भएको छ, यो नौलो नयाँ चाहिँ होइन?
ओहो,
होइन।
होइन, नयाँ नौलो नयाँ चाहिँ होइन भनौँ न।
ओहो ओहो।
हजुर।
अब अहिले पछिल्लो समय कार्यपालिका बैठक बस्न सकेको छैन होइन, बजेटका सिलिङहरू गएको तर त्यो उपर चाहिँ होइन नभइराखेको भन्ने खालको कुरा छ। बजेट पास गर्नुपर्ने छ, नगरसभा राख्नुपर्ने छ होइन, यसलाई कसरी लिइराख्नु भएको छ?
यसमा चाहिँ के हो भन्दाखेरि अब बहुमतले कार्यपालिका बैठक पास गर्ने हो होइन, अब एकजना मेयरले मात्रै उपमेयरले मात्रै गर्ने होइन। यसमा चाहिँ अब 30 जनाभन्दा धेरै कार्यपालिका सदस्यहरू छन् होइन, वडा अध्यक्षसहित भने अब बहुमत कसको छ भन्दाखेरि एमाले र काङ्ग्रेसको छ होइन। एमाले र काङ्ग्रेसले चाहेको खण्डमा आजको भोलि बजेट पास हुन्छ, उनीहरूले नचाहेको खण्डमा हुँदैन। र म के भन्छु भने सानातिना कुराहरूलाई लिएर चाहिँ यो किसिमको धरानलाई विकासमा बाधक चाहिँ पुर्याउनु हुँदैन भन्ने चाहिँ मेरो चाहिँ भनाइ हो होइन।
हजुर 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 हजुर।
अनि मैले भन्दै आएको छु, पहिलेबाट पनि भनेको छु होइन। अब के हो भन्दाखेरि अहिले कर्मचारीहरूले तलब पाएको छैन होइन, बाटोघाटो बन्न सकेको छैन, अब के को बजेटले गर्ने त होइन, बजेट पास नगरी त हुँदैन। तर यो चाहिँ के भन्दाखेरि पार्टीकै अलिकति चाहिँ फटाइ देखियो क्या, किनभने उनीहरूले त पार्टीमाथि सिंहदरबारमा जो छन् एमाले काङ्ग्रेसका जुन शीर्ष नेताहरू छन् उनीहरूको हुकुम पालन गर्ने हो होइन। ए वडा सदस्यसम्म एउटा टोल सदस्यसम्मले पार्टीको हुकुम पालन गर्नुपर्छ। त्यो कारणले के हो भन्दाखेरि अलिकति विचार गर्नु पर्छ। धरानमा चाहिँ यी राजनीतिक दलका शीर्ष नेताहरूले चाहिँ, पार्टीका शीर्ष नेताहरूले चाहिँ के बुझेका छन् भन्दाखेरि यदि जनतालाई जति दुःख पीडा समस्या दियो, जति अल्झायो, त्यति चाहिँ के हुन्छ भन्दाखेरि उनीहरू चाहिँ हाम्रो पछाडि लाग्छन् है, हामीले जति गल्ती गरे पनि देख्दैनन् बुझ्दैनन् भन्ने किसिमको एक किसिमको सोच छ।
हो हो हो।
त्यसलाई चाहिँ अब जनताले चाहिँ बुझ्नुपर्छ।
जस्तो अहिले तपाईँको कस्तो छ भनेदेखि बैठकमा चाहिँ एमाले एक पक्ष हुनुहुन्छ भनेदेखि उहाँहरू काङ्ग्रेस र माओवादी एक पक्ष, अब मेरो काङ्ग्रेस माओवादी पक्षमा हुनुहुन्छ होइन, भनेको चाहिँ सत्रौँ सत्रौँ पटक हामीले बजेट सिलिङ बनायौँ होइन, बैठक बस्यौँ होइन, अब एमाले चाहिँ अझै पनि विषयगत सिलिङमा चाहिँ बैठक गरिनुपर्छ र मेयर उपमेयर कोष, त्यसै गरी मेयर उपमेयर भिजन कोष पनि खारिज गर्नुपर्छ भनेर उहाँले राखिराख्नु भएको छ।
एक पक्ष, एक पक्ष,
काङ्ग्रेस माओवादी चाहिँ गर्नु हुँदैन, यो नजिर हो होइन, हामीले जे मन लाग्यो त्यही गर्नु हुँदैन भन्ने पक्षमा हुनुहुन्छ मेयर उपमेयर पनि होइन, तर उहाँहरूले चाहिँ मानिराख्नु भएको छैन।
यो सबै बहाना हो। कसैको गल्ती खोज्नु पर्यो भने हजारौँवटा निस्किन्छ।
हजुर,
अहिले राजेश खिम्दुङको गल्ती खोज्नु पर्यो भने अहिलेको अहिले हजारौँ निस्किन्छ है। किन कालो कोट लाइस्, किन कालो चप्पल लाइस् है, यी चिज भनेको न्यु हो क्या। तर के छ भन्दाखेरि अब यो कुरामा चाहिँ ध्यान दिनुपर्छ कि यसले सही ठाउँमा प्रयोग गर्दैछ कि छैन, यसले भ्रष्टाचार गर्दैछैन, त्यता चाहिँ ध्यान दियोस् न। बजेट भन्ने कुरा त अब आफ्नो आफ्नो ठाउँमा छुटिरहेको हुन्छ, अनि बजेट चाहिँ सही तरिकाले छुटाउँदा पनि करोडौँ अरबौँ भ्रष्टाचार गर्दा पनि मान्दिने, अनि राम्रो कामको लागि छुटाउँदा पनि विरोध गर्ने, यो चाहिँ ठिक होइन कि।
जस्तो अब 17 नम्बर वडाका वडाध्यक्षज्यूले के भन्नुभयो भने विगतमा उपमेयर मेयर कोष होइन, मेयर भिजन मेयर कोष भिजन होइन मेयर कोष होइन, उहाँहरूको पालामा गर्दाखेरि चाहिँ हुने, आज हाम्रो मेयर उपमेयर नहुँदाखेरि चाहिँ नगर्ने भन्ने खालको कुरा यो हुँदैन होइन।
त्यो हो,
यो हिजो जे गरियो त्यो गरेर ल्याउनु पर्छ भन्ने पक्षमा उहाँहरू हुनुहुन्छ क्या।
यो अलिकति बहाना हो र होइन। अघि मैले भने यो चाहिँ बहाना हो। उहाँहरूले धरानलाई बन्धक बनाउन खोजेको, धरानलाई बन्धक बनाइसकेपछि धराने जनतामा एक किसिमको ऊ आउँछ, ऊ आएपछि अब सबै दोष चाहिँ मेयरहरूलाई दिनुपर्छ अनि जनताहरू चाहिँ हाम्रो पछाडि आउँछन् भनेर चाहिँ राजनीतिक दलका शीर्ष नेताहरूले बुझेका छन्।
हजुर
अब वडा अध्यक्षहरूले त बिचरा बजेट पास होस् नै भन्ने चाहन्छ, तर पार्टीको हुकुम पालन गर्नु पर्यो कि पार्टीको इसारा पालन गर्नुपर्ने क्या। त्यही कारणले मुहान ठिक हुनु पर्यो। म चाहिँ के भन्छु भने राजनीतिक दलका साथीहरूलाई होइन, पार्टीका मान्छेहरूलाई के भन्छु र जनताहरूलाई के बुझाउने कोसिस गर्छु भने पार्टी चलाउने व्यक्ति कस्तो छ त्यो हेरेर चाहिँ साथ दिनुपर्छ है।
हजुर।
त्यो पार्टी चलाउने व्यक्ति फटा छ भने तलैसम्म फटा हुन्छ है। अनि के हो भन्दाखेरि फेरि पार्टीका नेता कार्यकर्तालाई चाहिँ यी शीर्ष नेताहरूले भ्रम छरिदिएको छ, गधे बनाइरहेछ। कसरी गधे बनाइरहेछ भन्दाखेरि व्यक्ति खराब हो, पार्टी त ठिक हो नि भन्छ के, अनि त्यो पार्टीमा बस्न बाध्य बनाउँछ। अनि ती पार्टीहरूमा बस्न बाध्य बनाइसकेपछि त के हुन्छ भन्दाखेरि अनि त्यो नेता कार्यकर्ताले जति सपोर्ट गर्ने पनि त्यही फटाएको लागि काम गरेको बुझ्यो नि त। जति गरे पनि प्रचण्डको लागि, जति गरे पनि शेरबहादुर देउवाको लागि, जति तल गरे पनि केपी ओलीलाई फल पाउने हो, अरूले त पाउने होइन।
ठिक छ राजेश दाई, हामी अन्तमा छौँ होइन।
हजुर।
अब मेयरहरूको साम्पाङले पार्टी खोल्दै हुनुहुन्छ होइन, तपाईँ पनि पार्टी खोल्ने खोल्ने कुरा गर्नुहुन्थ्यो, अहिलेसम्म खोल्नु भएन, के छ अब हर्क साम्पाङ मेयरले चाहिँ पार्टी खोल्नु भयो भने त्यो पार्टीमा जानुहुन्छ तपाईँ?
होइन, उहाँलाई साथ समर्थन सपोर्ट छँदैछ।
के छ तपाईँहरूको समन्वय के भइरहेको छ?
अब भोलि अब पार्टी खोलिसकेपछि अब समयले उहाँलाई के पुऱ्याउँछ होइन, उहाँलाई राम्रो काम गर्ने उहाँलाई सबैलाई सपोर्ट समर्थन हुन्छ। राजेश खम्तुले गरेको
तपाईँ पार्टी खोल्नुहुन्छ कि चाहनु उहाँले बोलाउनु भयो भने अथवा समन्वय भयो भने उहाँको पार्टीमा जानुहुन्छ, के छ?
अहिले हाम्रो पार्टी एउटा टिम छ होइन, टिमसँग सल्लाह भएको थियो, त्यो असफल भयो होइन, सत्य कुरा बोल्दा। अब फेरि हामी योजना बनाउँदैछौँ, राम्रो मान्छेलाई चाहिँ हामी साथ समर्थन सपोर्ट गर्छौँ।
Thank you so much, धेरै धेरै धन्यवाद।
धन्यवाद।
तपाईँले यहाँ देख्न सक्नुहुन्छ यति बेला यो बानडाँडाको चर्दु खोलाको यो बगरमा बगरैभरि यति बेला श्रमदाताहरूको लाइन हामी देख्न सक्छौँ। यहाँ पारिपट्टि त्यत्तिकै हुनुहुन्छ होइन, यहाँ विद्यार्थीहरू आउनु भएको छ, त्यत्तिकै धेरै आउनु भएको छ। आज साँच्चै मलाई लाग्छ विगतमा भन्दा अझ धेरै श्रमदाताहरूको सहभागिता धेरै हुन्छ भन्ने मलाई लागिरहेको छ। आज विशेष गरेर बानडाँडा धरान 11 का बस्तीलाई बचाउनुको लागि यो काम भइराखेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु।